धनहीन कहे धनवान सुखी। जोसँग धन छैन नि त्यसले भन्छ अरे म भन्दा सुखी त्यो धनवान व्यक्ति छ। धनवान कहे सुख राजाको भारी। जोसँग धन छ उसले भन्छ अरे मलाई कहाँ सुख छ, म भन्दा सुखी त त्यो राजा छ। राजा कहे महाराज सुखी। राजा फेरि भन्छन् रे म भन्दा सुखी त महाराज हुन् नि, मलाई के सुख छ। महाराज कहे चतुराननको। महाराज भन्नुहुन्छ अरे मलाई के सुख छ, म भन्दा सुखी त त्यो चार शिर भएको ब्रह्मालाई छ। चतुरानन कहे सुख विष्णुको भारी। फेरि ब्रह्माजी भन्नुहुन्छ म भन्दा सुखी त भगवान विष्णु हुनुहुन्छ। तुलसीदास विचार कहे हरि भजन बिना सब जीव दुखारी। तुलसीदासजी विचार गरेर भन्नुहुन्छ हरि भजन गर्दैनन् अनि सबलाई यो दुःख हो यो सुख हो भनेर सोचिरहन्छन्। होइन भने हरि भजन गर्ने भक्तले सुख आए पनि स्वीकार छ, दुःख आए पनि स्वीकार छ। हर परिस्थितिलाई स्वीकार गरेर चल्छ। हरि इच्छा हो, हर चिज यहीँ छोडेर जानु छ, यो बुझ्छ अरे उसले। यसकारण पिताजी भगवानको भजन गर्नुहोस्। जो ब्रजराज छन्, जो वृन्दावनका अधिपति भगवान कृष्ण, जसको ध्यान गर्नु, जसको माध्यमले खट्वाङ राजाले पनि दुई घडीमा भगवत प्राप्त गरे, भगवान प्राप्त गरे। हजुर पनि आफूलाई भगवानको चिन्तनमा लगाउनुहोस्, प्रभुमा मन जोड्नुहोस् भन्नुहुन्छ। र जो मन भगवानमा जुड्छ नि त्यसलाई सुख आए पनि स्वीकार लाग्छ, दुःख आए पनि स्वीकार लाग्छ। किनभने अब भगवानको भक्तलाई दुःखै आउँदैन भनेको चाहिँ होइन, फेरि यो कुरा एकदम बिल्कुल गलत छ है। भगवानको भक्तलाई दुःख आउँदैन होइन। अहिलेका विशेष गरी अहिलेका युवावर्ग जसलाई बडो लाज हुन्छ कि भगवानको नाम लिन, जाप गर्न, झोलीमाला लिन, कहीँ कहीँ त यस्तो पनि भक्त देखेको छु भगवानलाई गएर नमन गर्न पनि लाज लाग्छ। यस्ता पनि भगवान जो जसको घरमा जहाँ जन्मिएका छन्, हेर्नुहोस्, भगवानलाई भगवानसँग जुड्नलाई पनि भगवानले भन्नुभएको छ भाग्योदयेन बहुजन्म समर्जितेन अरे। जब हाम्रो भाग्यको उदय हुन्छ रे, पुण्य पुण्य जोडिन्छ अनि मात्रै यो अवसर मिल्छ रे हामीलाई, होइन भने यो यहाँ मनै लाग्दैन रे। जबसम्म त्यो आत्मा पापी छ नि तबसम्म जान मन लाग्दैन रे, जुड्न मन लाग्दैन रे। जब त्यो निर्मल बन्छ तब मात्र मन जोडिन्छ भन्नुभएको छ। मन जोडिनलाई पनि हाम्रा जन्मौँ जन्मको पुण्यहरू जोडिनु पर्दो रहेछ भगवानसँग जुड्नलाई। यसकारण म हजुरहरूलाई के अनुरोध गर्छु भने अहिलेका युवाहरूलाई विशेष गरी गीता पढ्नुहोस्, भगवत गीता, जसले वर्ल्ड बेस्ट मोटिभेसनल बुक भनिएको छ भगवत गीतालाई। हामी हिन्दू रिलिजियस बुक पनि भन्छौँ भगवत गीता, तर हिन्दू शब्द कहीँ पनि छैन। म एकपटक प्रवचन गर्न गएको थिएँ प्यालेस्टाइन, यानि कि जिसस जन्मिएको ठाउँमा, बुझ्नुभयो नि। त्यो ठाउँमा पुगिसकेपछि त्यहाँका विशिष्ट व्यक्तिहरूले मलाई बडो सम्मानको साथ लिएर जानुभयो मन्दिरमा भित्र, जिसस जन्मेको ठाउँमा। त्यहाँ एउटा शब्द लेखिएको थियो माथि, I am a son of my God, म मेरो भगवानको पुत्र हुँ। अब ऊभन्दा माथि को रहेछ? हाम्रो भगवान हुनुहुँदो रहेछ। हेर्नुहोस्, उसले पनि स्वीकार गरे कि म भगवानको पुत्र हुँ। अनि त्यहाँ एउटा अचम्मको कुरा मैले के देखेँ भने अखण्ड दियो बालेको थियो, अखण्ड दियो, कति वर्षदेखिको दियो, दीपक बालेको थियो, दीपक जलाएको थियो। त्यही भएर हजुरहरूलाई एउटा अनुरोध गर्छु, हजुरहरू जन्मदिन मनाउनुहुन्छ होइन? मनाउनुहुन्छ नि? राधे राधे भन्नुहोस् त। अब माताजीले के सोध्नुहुन्छ भनेर बोल्ती नै बन्द भयो। जन्मदिन मनाउनुहुन्छ नि? हो, जन्मदिन मनाउँदाखेरि हाम्रो सनातनी संस्कार यो होइन कि क्यान्डल फुकेर बत्ती निभाउने। हाम्रो सनातनी संस्कार त दीपक जलाएर उज्यालो बनाउने संस्कार हो। याद गर्नुहोला है। कहिल्यै पनि बलेको बत्तीलाई झ्याप्पै ननिभाउनु, कहिल्यै पनि ननिभाउनु, हाम्रो संस्कारै होइन त्यो। अब केक भन्ने कुरा खानेकुरा हो, खान मन लागे खानुहोस्, त्यो म त्यसमा केही पनि भन्दिनँ। केक हो, त्यसलाई सबैले बाँडेर खानुहोस्, त्यो कुनै ठुलो कुरो होइन। तर क्यान्डल फुकेर निभाउने चलन छ नि, यो चाहिँ गलत, त्यो चाहिँ नगर्नु। किन हाम्रो संस्कार भनेको नि बत्ती झ्याप्प निभाउने होइन, हाम्रो संस्कार बत्ती बाल्ने हो। दीपक जलाउन लगाउनु अनि खानुस्, मनाउनुस्। बच्चालाई सिकाउनु पर्यो नि, त्यो संस्कार सिकाउनुस् सबैले। किनभने हाम्रो सभ्यता आज हामीले नै हो परिवर्तन गर्दै हिँडेको, हामी नै सिकाउँछौँ के त्यो कुराहरूलाई। बच्चाहरूलाई अराउँदैनौँ, गराउँदैनन्, अनि बच्चाहरूले सोधेका प्रश्नहरूको उत्तर पनि दिँदैन। बाबा टिका किन लाउने भनेर सोध्यो भने बाबाले उत्तर दिन सक्नु पर्यो नि। दुईवटा नेत्रको बीचमा छ आज्ञा चक्र। त्यो आज्ञा चक्रमा बिहान उठेर चन्दन लगाउँदा हाम्रो दिमाग शान्त हुन्छ र तीक्ष्ण हुन्छ, जसले सोच्न सक्ने क्षमतालाई विकास गर्छ र पढाइमा तेज बनाउँछ। यसकारण शिरमा चन्दन धारण गर्नुपर्छ। अब हजुरहरूलाई म फेरि पनि बिन्ती गर्छु, अस्ति भर्खर पनि बिन्ती गरेको थिएँ, यो मखमलको टीका जुन लाउनुहुन्छ नि महिलाहरूले, विशेष गरी स्त्रीहरूले, त्यसको साथसाथमा त्यो पनि लगाउनु, साथसाथमा अलिकति चन्दन पनि लगाउनु है, बुझ्नुभयो नि? चन्दन लगाउनुहोस् घोटेर, जो चन्दन मिल्छ त्यो चन्दनलाई लगाउनुहोस्। अबिर, केसरी, धेरै कुरा छन्, अष्टगन्धा अनेक छन् चन्दन, रक्तचन्दन, श्रीखण्ड, गोपी चन्दन, श्याम बिन्दी धेरै छन्। ती चन्दनहरूलाई अलिकति भए पनि शिरमा धारण गर्नुहोस्। र यहाँ जो संस्कार आज स्वयं गोकर्ण महाराजले आफ्नो पिताजीलाई सम्झाउँदै हुनुहुन्छ, हेर्नुहोस् आज हेर्नुहोस् त, श्रीधाम वृन्दावनमा नि रसिया, अस्ट्रेलिया, अमेरिका, थाइल्यान्ड, फिलिपिन्सबाट अङ्ग्रेजहरू आएर राधे राधे गाउँछन्। फेरि ती साधारण अङ्ग्रेज होइनन् कि कोही प्रोफेसर, कोही पाइलट, कोही वकिल छन्। अत्यन्तै विद्वान व्यक्तिहरू आएर त्यहाँ किन भिज्दैछन्? जब भगवत गीताको आए उनीहरूले अध्ययन गरे। मैले जब त्यो ठाउँमा पुगेँ, त्यो ठाउँमा पनि त्यहाँको फादरले पनि भन्दै थिए, मैले भगवत गीता पढेको छु, तिमीहरूको धर्म त सनातन हो, कहिले सुरु भयो नै थाहा छैन अरे, यसको अन्त्य कहिले हुन्छ त्यो निश्चित पनि छैन अरे। ल हेर्नुहोस् त, सनातनको अर्थ के हो, कहिले सुरु भयो कहिले अन्त्य छ, यसको कुनै ग्यारेन्टी नै छैन। यसकारण जुन सभ्यतामा हामी जन्मिन पायौँ, हाम्रो अहोभाग्य भगवानले छान्नुभयो र भगवानको भजन गर्नु। मसँग नि यति धेरै युवाहरू छन् जो जोडिएका छन् अहिलेका, जो कलेज जाने, विद्यालय जाने। म प्राय मेरो खाली समय भनेकै विद्यालयमा बिताउँछु। विद्यालयमा गएर स्पिरिचुअल स्पिचको क्लासहरू लिन्छु। अहिलेसम्म मलाई लाग्छ 200-500 भन्दा बढी विद्यालयमा म गएर क्लास लिइसकेको छु, मोटिभेसनल स्पिच अनि स्पिरिचुअल स्पिचको क्लासहरू, जो चाहिँ अहिलेका युवावर्गहरूलाई चाहिँ साइन्सलाई बढी फोकस गर्ने, तर टोटल्ली साइन्स हाम्रो भागवतको तेस्रो स्कन्दमा छ। जब वेदव्यासले 6000 वर्ष अगाडि, लगभग 5500 वर्ष अगाडि लेख्नुभयो, त्यसको कुनै मान्यता छैन। हिजो अस्ति भर्खर जन्मेको साइन्टिस्टले पत्ता लगायो भन्नुहुन्छ, अनि हामी पनि त्यही पढ्छौँ, त्यही रट्छौँ। जबकि भागवत कोही साधारण ग्रन्थ होइन। विज्ञान यसमै छ, म्याथमेटिक्स यसमै छ, अर्थशास्त्र यसमै छ, राजनीति शास्त्र पनि यसमै छ। यदि जब जीवनमा ठक्कर लागेर लड्नुहुन्छ, त्यो बेला कुनै युनिभर्सिटीको टिचरले हामीलाई उठ्न सिकाएको हुँदैन, त्यो बेला भगवत गीताले हामीलाई उठ्न सिकाउँछ, भागवत कथाले हामीलाई उठ्न सिकाउँछ। यही हो हाम्रो सनातन धर्म। जुन ज्ञान आज हेर्नुहोस् त, संसारको कुन विद्यालय छ जहाँ आमा बुवा छोरा छोरी नाति नातिना एक ठाउँ बसेर पढ्ने कोही छ? तर यो कथाको पण्डाल हो, यही हो सब एक ठाउँ बसेर जीवन जिउने अनि मर्ने कला सिक्ने एकमात्र स्थान हो, त्यो हो भगवानको कथाको पण्डाल। यही हो भागवत कथाको पण्डाल। यो सच्चा दरबार भन्छौँ हामी। किन भन्छौँ? यहाँ सत्य कुरा सिकाइन्छ, मृत्युसँग मृत्यु के हो त्यो सिकाइन्छ, वास्तविक कुरा हो। हर कोहीलाई जानै पर्छ, तर जानबाट डराउँछ। यसकारण भागवतले जो ज्ञान सिकाउँछ नि त्यो कहीँ पनि मिल्दैन। र आजकलका युवावर्गहरू डिप्रेसनको शिकार हुँदैछन्। अहिलेको रिसर्चले भन्दैछ अबको 10 वर्षपछि एक घरमा एक मानसिक रोगी जन्मिँदैछ। किन? मोबाइल र ग्याजेटको कारणले गर्दा।
पहिला पहिला हामी भन्थ्यौँ नि चारवटा युग छ, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। अहिले नयाँ युग छ घोप्टे युग। घोप्टेपछि उठ्दै उठ्दैन टाउको, टाउकै उठ्दैन माथि। त्यो मोबाइल भन्ने चिज बाबा आमा घरमा छन् कि छैनन् पहिले सोध्दैन, मोबाइल पहिले छ कि छैन। 10 मिनट मोबाइल हरायो मान्छेको दिमाग कहाँ पुगिसक्छ अब हेर्नुहोस्। कति ठुलो नजदिक भयो कि बाबा आमा पर बनाइदियो, कस्तो चिज आएछ यो हेर्नुहोस् त। त्यो भए सब थोक भुल्यो व्यक्तिले। हिजो अस्ति हामी बच्चा हुँदा हजुरबा हजुरबाले हामीलाई कथा सुनाउनुहुन्थ्यो, बाबा आमासँग बसेर हामी गफ गर्थ्यौँ आज दिनभरि के भयो। तर बच्चाले अब त्यो सेयर गर्दैन, मोबाइल भए पुग्छ, कोठाभित्र गयो लक गरेर बसिदिन्छ। पहिला पहिला हाम्रा मातापिताले हामीलाई ए कति खेल्छस् बाहिर, घरभित्र आइज भन्नु पर्थ्यो, अहिले कति मोबाइल चलाउँछस् एकछिन त बाहिर जा भन्नुपर्छ। हेर्नुहोस् त कस्तो हुँदैछ।